यही शुक्रबार यानि कि जेठको 9 गते महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार आउँदैछ। यसको एडभान्स बुकिङ पनि खुलिसकेको छ। कहाँ कहाँ खुलेको छ, कस्तो सो पाउन सक्ने सम्भावना छ यो फिल्मले र रिलिजको पहिलो दिनमा कति कमाउला यो फिल्मले, आगो उल्का तहल्का पिट्न सफल होला अथवा नहोला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर चलचित्र जुन अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको थियो, यसले आजको दिनसम्ममा आइपुग्दा 12 दिनमा पाइला टेकेको छ र 12औं दिनसम्म आइपुग्दा पुग्दा यसको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2, यो चलचित्रले आजको दिनसम्म आइपुग्दा 5 दिनमा पाइला टेकेको छ र पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के घर के डेरा घर नम्बर 2बाट के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो छ? हरिबिजोग छ, बबाल छ, आगो उल्का तहल्का छ, के छ स्थिति, के यो चलचित्र सफल होला अथवा नहोला, एडभान्स बुकिङ कस्तो छ, बक्स अफिस कलेक्सन कस्तो भयो, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरामा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका थुप्रै सुपरस्टार नायक नायिकाहरू छन्। तर पनि फिल्मको अवस्था हेर्ने हो भने हरिबिजोग नै देखियो है। साँच्चै दिपेन्द्र के खनालले बनाएको फिल्म बबाल नै हुन्थ्यो कि, यो पनि फेरि नराम्रो छैन है, बबाल नै छ। फिल्म हेर्ने बेलामा तपाईँलाई एक सेकेन्ड पनि अल्छी लाग्दैन कि, त्यस्तो बबाल छ कि फिल्म। तर पनि अब यो फिल्मको अवस्था हेर्ने हो भने अलिकति गम्भीर नै देखियो। अब किन गम्भीर देखियो त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा आदमी टक्करका हुआ तो क्या करे भन्ने अवस्था हुन्छ नि। उनको स्वेटरले धमाका मचाइरहेको छ, उनको स्वेटरभन्दा बबाल निस्किन सकेन कि। कति फिल्महरू प्रतिस्पर्धाको चपेटामा परेर अलिकति फ्लप खान्छन् नि, त्यस्तै भयो कि। जस्तो तपाईँको 2 वर्ष अगाडि जारीसँग भिड्न आउनेहरू सबै सोत्तर भयो नि त होइन। बिए पासहरू त राम्रो हुँदा हुँदै बक्स अफिसमा राम्रो कमाउन सकेन होइन। त्यस्तै जस्तो दिपेन्द्र के खनालको फिल्म के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा तहल्का पिट्न सकेन भन्दा फरक नपर्ला। गर्ला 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 भन्दा भन्दा आज पाँचौँ दिन गयो होइन, पाँचौँ दिनमा चलचित्र आयो। अब विशेष गरी आज मङ्गलबारको दिन चलचित्रको लागि परीक्षाको दिन हुनेछ। पास कि फेल आजको दिनले निर्धारण गर्छ। यदि आज पास भयो भने ओके डन, फेल भयो भने गयो खोले खोला भन्ने अवस्था आउन सक्छ। त्यसैले पनि यो चलचित्रको अवस्था एकदमै गम्भीर भएको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग त्यही 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, बुझ्नुभयो नि। र अब आजको दिनमा साँच्चै परीक्षाको दिन पास गर्न सकेको छ कि छैन त, बुकिङको अवस्था के छ तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा कतिको धमाका मचाएको छ के घर के डेराले है त।
ओके सर,
ल हेर्नुहोस्,
के हो सर?
हेर्नु त अवस्था अलिकति गम्भीरै देखिएको छ आजको दिनको पनि। परीक्षामा कता कता आज फेल खान्छ कि जस्तो देखिएको छ, किनकि पास हुनका लागि कमसेकम 10%, 15%, 20% पनि अकुपेन्सी देखिएको छैन अनि कसरी पास हुन्छ भन्ने।
एभरेजमा होइन?
अब एउटै कुरो के हो भन्दा अब भगवान भरोसा, on the spot ticket selling बब्बाल भएर दर्शकहरू उर्लिएर गयो भने गए होइन, नत्र चलचित्रलाई निकै नै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरतिर केही गरेको छ कि? ल हेर्नुहोस्, बुटोलमा यस्तो छ अवस्था। बुटोलमा दुईवटा रहेछ, अलिअलि त छ है, तर पनि यसलाई गजबको भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
गजबको
ल हेर्नुहोस् नेपालगञ्ज,
नेपालगञ्ज के हो सर?
ल हेर्नुहोस् यस्तो छ अवस्था।
यो चाहिँ अजबको हो कि
भएन कि सर, भएन, बुकिङ अलिक हुँदै भएन कि फिल्मको त।
है?
किन हो यस्तो? कुनै कुनै राम्रा फिल्म हुँदा हुँदै नै यस्तै हुन्छन् कि, अब के गर्नु होइन र।
के भन्नुहुन्छ तपाईँ यस विषयमा?
विषय त एकदम राम्रो हो सर यो होइन, तर यहाँ विषयमा अब पास चाहिँ हुन सकेन कि फिल्म। ल हेर्नुहोस् बिर्तामोड,
विर्तामोड 12-15 को, ओहो खासै छैन त है दमौलीमा,
दमौलीमा नि अब एउटा होला, दुईवटा रहेछ। सो हुनु ठुलो कुरो भएन कि होइन, अकुपेन्सी लिन सक्नु पऱ्यो नि त, त्यो ठुलो कुरो हो कि।
के ठुलो कुरो हो त सर?
ल हेर्नुहोस् खै त वीरगन्जतिर पनि त्यस्तै छ, पोखरातिर पनि त्यस्तै होला।
पोखरामा कतिवटा सो पायो होला? एउटा मात्रै रहेछ है।
ए गाह्रो छ, गाह्रो छ। ल हेर्नुहोस्, यही अवस्थाले चलचित्रले आजको दिनमा पनि एकदमै ठुलो धमाका मचाउन सक्ने अवस्था त छैन होइन। अब यही बुकिङलाई हेर्दाखेरि त्यही 4-5 लाख कमाउला, त्यहाँभन्दा बढी कमाउन सक्ने अवस्था छैन। अब चलचित्रसँग धेरै समय पनि छैन कि, मङ्गलबार, बुधबार, बिहिबार यो 3 दिन चलचित्रले कति कमाउँछ कमाउँछ। त्यसपछि शुक्रबारबाट महानायकको फिल्म आउँदैछ। अब महानायकसँगै भिडेर निकै नै गाह्रो हुन्छ त्यसपछि त चलचित्रलाई होइन। जे समग्रमा यो चलचित्रले त्यही 70-75 लाखभन्दा बढी कमाउन नसक्ने अवस्था प्रश्न देखियो sir. Life time box office कलेक्सनै त्यति होला। र यसलाई यसो हेर्दाखेरि त अब यो फिल्मको त साँच्चै नै बिजोग नै भयो भन्दा फरक नपर्ला सर। अब अहिले सुरु सुरुमा कमाउन सकेन, अब पछि कमाउला, लामो रेसको घोडा भन्दा भन्दै अब झन् चलचित्र चिलिम फर्किने बेला आइसक्यो।
सयो सयो सयो। अब हामी चर्चा गर्छौँ र उनको स्वेटरको बारेमा। उनको स्वेटर कलेक्सन कति भयो हिजोको दिनसम्म, आज कस्तो छ एडभान्स बुकिङ अवस्था प्रश्न पारिदिनुहोस्
उनको स्वेटरले धमाका मचाएको देख्दा यस्तो लाग्छ कि कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ अरे कि, यसपालि पनि नपत्याउने खोलाले बगायो।
है। है
स्वयं विपिन कार्की पनि अचम्म परे छैन कि अहिले होइन, जति फिल्म खेले पनि अचम्म परे छैन नि त नि, जति फिल्म खेले पनि पानीको पा माग्न पाउँदैन, अभिनय डेन्जर गर्छन्, डेन्जर मेहनत गर्छन् है।
है, कसले भनेको
अब बिचरा एक्सन फिल्म गर्नलाई त्यत्रो ज्यान स्यान यताउता बनाए यताउता गरे होइन, चलेन।
चलेन।
अब बुढो बने यताउता गरे, तेल भिसामा त्यत्रो धमाका मचाए, बुढोको रोल नि उनी छन्, बच्चाको रोल नि उनी छन् होइन, तर पनि धमाका मचाउन सकेन। जति नै गरे पनि दर्शकहरूले मन पराउन्नन्। अब के गर्नु त, टाउको फोर्नु कुरो त भएन होइन र। अब के गर्नु त, अब भाग्यको कुरो हो। अहिले चट्ट मिरुना मगरसँग उनको फिल्म आयो। मिरुना मगरसँग फिल्म आउनभन्दा अगाडि विशेष गरी अब सबैजनाले के भनेका थिए भन्दा मिरुना मगरको फिल्म दयाहाङ राईसँग आएन भने चल्दैन, यसपालि विपिन र मिरुनाको जोडीलाई दर्शकहरूले मन पराउने छैनन्, 2 दिन पनि चलचित्र हलमा टिक्न सक्दैन भनेका थिए। तर हेर्नुहोस् त, आज 12औं दिनमा आयो चलचित्र होइन, तर पनि चल्तीका सबै सुपरस्टारको जम्बो टोलीलाई नै पछारेर बक्स अफिस नै कब्जा गरेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मिरुना मगरले सबको सातो खाएकी छन्, सुपरस्टार नायिकाहरूको भागाभाग हुने अवस्था आइसकेको छ, बबाल गरेकी छन्।
है है।
भनेपछि अब यो फिल्मले यति बबाल गरेको छ कि, यति बबाल गरेको छ कि अब विपिन कार्कीको पनि बबाल कमब्याक गरायो गरायो होइन, अब मिरुना मगरको पनि लामो समयपछि बबाल कमब्याक गराएको छ है। त्यति मात्रै होइन, परीक्षा लिम्बूले पनि बबाल गरेकी छन् है, उनको क्रेज पनि चान्चुन छैन, बुझ्नुभयो नि, बब्बालै गरेको छ भन्दा फरक नपर्ला होइन। र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 7 करोड 50 देखि 60 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार अलिकति कम छ, लगभग 6 करोड जति होला, तर पनि जताबाट हेर्दा पनि चलचित्र सफल भयो, धमाका मचायो भन्दा फरक नपर्ला। र यो रफ्तार यहीँ रोकिनेवाला चाहिँ छैन, बुझ्नुभयो नि। यो रफ्तार अझै कम्तीमा पनि एक महिना त चल्छ, एक महिना चल्छ। यसले अरू धेरै फिल्मलाई पनि असर पार्ने सङ्केत पनि प्रष्ट देखिएको छ।
है।
आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त हेरौँ तपाईँ र म मिलेरसँगै।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ,
ल ल ल, देखाउनुहोस् न सर, देखाउनुहोस्।
काठमाडौँको अवस्था के छ।
काठमाडौँ है।
काठमाडौँ ल हेर्नुहोस्, भक्तपुरमा 4वटा सो, ल हेर्नुहोस् हल्का फुल्का बुकिङ छ है।
उही उही
ल हेर्नुहोस्, देख्नुभयो नि बुकिङ एकदमै जबरजस्त बुकिङ त भन्न मिल्दैन होइन, किन भन्दा अब यो on the spot ticket selling नै होला, आज सबैको छुट्टीको दिन त छैन नि त।
हेर्नुहोस् न त्यहाँ सर, कहाँ
तर पनि यत्तिको बुकिङलाई हामीले नराम्रो बुकिङ भन्न सक्ने अवस्था छैन, राम्रो मान्नुपर्दछ।
त्यहाँ हेर्नुहोस् न सर, बवाल छ त कहाँ।
ल हेर्नुहोस्, बबालै छ।
ऊ के हो त सो पनि तपाईँको बिहानको कहाँ छ त नि सो? सबै 12 बजेपछि सो रहेछ त, 11-12 होइन।
हो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब सिभिल मलतिर नि बबालै गरेको छ होइन र, बबालै गरेको छ। यता यता खाली खाली देखेको छ है। दरबार सिनेमाक्समा दुईवटा रहेछ, लबिङ मलतिर ल हेर्नुहोस् ठिकै छ होइन र। ल हेर्नुहोस् लबिङ मलतिर, ल हेर्नुहोस् लबिङ मलतिर ठिक ठिकै छ होइन। ल हेर्नुहोस् भ्यालीमा लगभग ठिकै कमाउँछ यसले, भ्यालीमा राम्रै कमाउँछ भन्दा फरक नपर्ला है। ल हेर्नुहोस् राइजिङ मलतिर हेर्नुहोस्। त्यसै गरी विराटनगरतिर हेरौँ,
विराटनगरमा त राम्रो छैन होला
विराटनगरमा पनि राम्रै छ, अलिअलि देखियो नि त सर, हेर्नु त होइन, हल्का फुल्का देखियो होइन। ल हेर्नुहोस् राम्रै छ। ल हेर्नुहोस् विराटनगरमा यत्तिको राम्रै भन्नुपर्छ, किनकि विराटनगरमा प्रायः जसो खाली खाली देखिन्छ कि।
है। बटौलीमा त राम्रो गरेको छैन होला
बटौली त डेन्जर हो के, बटौलीमा डेन्जरै गर्छ जहिले पनि। ल हेर्नुहोस्
है।
डेन्जर हो के बटौलीमा त।
है आगो
आगो। ल हेर्नुहोस्,
नेपालगञ्जमा त बवाल गर्यो होला नेपालगञ्जमा।
नेपालगञ्ज, नेपालगञ्ज पनि बब्बालै गर्छ कि सर।
खोइ त
नेपालगञ्जमा अलि छैन है, नेपालगञ्जमा अरू अरू हलमा बवाल गर्ला, अब केएफएक्समा चाहिँ त्यति बवाल गरेको छैन होइन।
नारायणघाटमा त कस्तो गर्ला खोइ।
नारायणघाटमा पनि सो हेर्नुहोस् न 8वटा छ। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस् खाली, ल हेर्नुहोस् यहाँ खाली भयो है फेरि।
बेलुकातिरको
ल हेर्नुहोस्, जस ठिकै छ आज मङ्गलबारको दिनमा यतिको चित्त बुझाइ हो भन्दा फरक नपर्ला होइन। बिर्तामोड त अब यो त धमाके ठाउँ हो, मिरुना मगरले आगो बाल्ने ठाउँ हो। परीक्षा लिम्बू मिरुना मगर भएपछि यहाँ त आगो बलिहाल्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। दमौली,
दमौलीमा आगो बालेको छैन
दमौलीमा त अलि हुन्न,
बाल्ला
सो त 3टा रहेछ के अरे।
है, होइन होला।
अब इटहरीतिर केही छ कि हेरौँ, इटहरीमा देखाएन। वीरगन्जमा, वीरगन्ज
वीरगन्ज
एउटा, पोखरा आम्मा के हो 5वटा है, धुलो पार्ने भयो त पोखरामा पनि हेर्नु त, बाप्रे बबाल छ पोखरामा।
है।
ल पोखरामा झन् क्रेज बढेछ है, बिहान बिहानै यसो यत्रो बुकिङ देखिन्छ है, बबालै छ त के हो, राम्रो छ, राम्रो छ,
के हो सर बिहान बिहान यार पोखरामा है आगो बाल्ने भयो।
बबाल नै देखिएको छ। जस आजको दिनमा यो फिल्मले त्यही हो 30 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ महानायक राजेश हमालको फिल्म नरसिंह अवतारको बारेमा। नरसिंह अवतारले कस्तो सो पाउला सर लगभग शुक्रबारको दिनमा, र एडभान्स बुकिङ खुलेको सही छैन, प्रश्न पार्दिनुहोस्।
महानायकले धमाका मचाउँछ, धमाका मचाउँछ, धमाका मचाउँछ भनेर हामीले भन्यौँ भने धमाका मचाउनु भनेको हलवा हो भन्छन् कि मान्छेहरूले, विशेष गरी महानायकका विरोधीहरूले।
हलवा,
तर महानायकका लागि धमाका भनेको हलवा नै हो कि, हलवा नै हो कि, हलवा भनेको सामान्य के चानचुन होइन, यो हलवा भने चाहिँ हिन्दी शब्द हो होइन, हलवा भनेको चानचुन के।
हलवा भनेको हलुवा, हलुवा त होइन, हलुवा त होइन नि। ए ए
महानायकको लागि धमाका भनेको चानचुन हो। ए शङ्कर होइन, अब यही फिल्मको डाइलग हान्नुपर्छ कि सर, शङ्कर पुराण भयो, मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कति गोली छ त्यसको म हिसाब किताब राख्दिनँ।
शङ्कर हो म, शङ्कर। ए तपाईँले त महानायक राजेश हमालको जस्तै स्वर बनाउनु भयो त।
स्वर त त्यस्तै बनाउनु खोजेको, त्यस्तो भयो, त्यस्तो स्वर भए त भाग्यमानी हुन्थेँ म होइन, तर के गर्ने होइन, दुःखको कुरा हो, त्यस्तो स्वर छैन होइन, के गर्ने। महानायक राजेश हमालले आगो बाल्ने सङ्केत देखेको छु मैले होइन। चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ है। विशेष गरी आइएनआई सिनेमाजले चाहिँ काठमाडौँमा यो चलचित्रको एडभान्स बुकिङ खोलेको छ होइन, सिर्फ 4 ठाउँमा मात्रै खोलेको देखियो होइन, र 4 ठाउँमा एउटै हलले चाहिँ लगभग 3वटा सो दिएको छ। भनेपछि तपाईँहरूलाई एडभान्स बुकिङको सानो भिडियो क्लिप देखाउँछु, त्यसपछि फेरि चर्चा गरौँला है त।
ओके देखाउनु, ओके सर देखाउनु सर फटाफट।
एकदम फटाफट हो सर। ल हेर्नुहोस् है, ल हेर्नुहोस् महानायक राजेश हमालको, ल हेर्नुहोस् त, आइएनआई सिनेमाजले
राजेश दाई सिमरा हो,
एयरपोर्ट रोडमा खुलेको रहेछ, 3वटा सो दिएको छ होइन।
सिमरा भन्ने ठाउँमा रहेछ।
मिलनचोक बुटोलमा खुलेको रहेछ है, बुटोलमा नै खुलेको रहेछ है, गोङ्गबु काठमाडौँमा है, त्यसै गरी नयाँ बानेश्वरमा खुलेको रहेछ है।
ओइ गोङ्गबु बानेश्वर, ओइ
ल हेर्नुहोस् 4 ठाउँमा चाहिँ खुलेछ होइन, र एउटै हलले चाहिँ 3टा सो दिएको छ।
यो त सुरुवात मात्रै हो नि त सर, कति दिन छ अझै आउनलाई?
यो सुरुवात हो। ए बाबा तपाईँको कति दिन होइन, शुक्रबार हो नि त सर आउने, अझै समय छ होइन। र नेपालभरिमै होइन 100वटा भन्दा बढी हलमा यो चलचित्र रिलिज हुँदैछ।
100 कि 200
100वटा हलमा एउटै हलले चाहिँ 2टा 3टा, कुनैले एउटा देला, जे होस् समग्रमा हेर्ने भने 200वटा भन्दा बढी सो पाउने सम्भावना देखियो कि, बुझ्नुभयो नि।
है?
200 भन्दा माथि सो पाउँछ, उस्तै परे 250 होला होइन, 200वटा भन्दा माथि सो पाउने पक्का पक्की देखियो कि।
है।
महानायकको धमाका चाहन्छु होइन, र महानायकका लागि धमाका भनेको हलवा हो कि हलवा।
अनि कति कमाउला त तपाईँको विचारमा?
अब यस्तो हो कि सर, महानायकको फिल्म हलमा लागेपछि अब त्यहाँ आँधी तुफान आउँछ, सबैलाई थाहा छ होइन। र महानायकको फिल्म हेर्नका लागि जनसागर उर्लिन्छन् होइन। अब अहिले हलमा खासै प्रतिस्पर्धा पनि त छैन नि त, अब के घर के डेरा लगभग सकिन लागिसक्यो। अब उनको स्वेटर हो अहिले चलचित्र धमाका मचाएको भनेको, महानायकसँग भिड्ने भनेको उनको स्वेटर हो। अब दुईटा चलचित्र हलमा लाग्दा सो बाँडफाँट गर्दा पनि यिनै दुईटा चलचित्रहरूले धमाका मचाउनु भनेको भनेपछि महानायकले रिलिजको पहिलो दिनमा करोडौँको व्यापार गर्ने सम्भावना देखियो सर।
करोडौँ भन्नाले कति करोड?
करोडौँको, 1 करोडको व्यापार गर्छन् होला होइन, मिनिमम त रिलिजको पहिलो दिनमा 1 करोड त हान्छन् हान्छन्।
एक करोड त मिनिमम मान्छे।
होइन। अब त्यसपछि कस्तो हुन्छ हेर्दै जाउँ। जस महानायकको फिल्म 8 वर्षपछि आउँदैछ होइन, बब्बाल तरिकाले बनाउनु पर्छ। हामी पनि बिहान 6 बजे भने 6 बजे, 7 बजे भने 7 बजे, 8 बजे भने 8 बजे, जति बजे हलमा लाग्छ त्यति बजे गएर महानायकको फिल्म हेरेर तपाईँहरूलाई दुधका दुध पानीका पानी रिभ्यू दिनेछौँ।
ओके सर, ओके, ल दिनु होला होइन रिभ्यू चाहिँ। अब कहिले शुक्रबार आउला, हामी पनि एक्साइटेड छौँ सबैजना होइन। ठिक छ, अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, महानायक राजेश हमालको कतिको फ्यान हुनुहुन्छ, ह्यासट्याग महानायक ह्यासट्याग राजेश हमाल भनेर लेख्न नबिर्सिनु होला, ह्यासट्याग नरसिंह अवतार भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
ओके सर, ओके। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.